ल गाइज, गुड मर्निङ। अहिले चाहिँ म यो कता हो भने चाहिँ ठ्याक्क स्याङ्जा बजार है। त्यो देखिराख्नु भएको त्यो चाहिँ स्याङ्जा बजार हो। यहाँ दाजीको घरमा हिजो राति आइपुगेको काठमाडौँबाट। अब दाजी र मेरो आज मुस्ताङ जाने सल्लाह भइरहेछ। केमा भन्दाखेरि स्कुटीमा। अब कस्तो हुन्छ स्कुटीको यात्रा मुस्ताङसम्मको हेरौँ। अप्पर मुस्ताङ जाने प्लान छ। अब कहाँसम्म सक्सेस हुन्छ हाम्रो प्लान हेर्दै जानु होला। अब एकदम इन्ट्रेस्टिङ होला जस्तो लाग्छ यसपालिको यात्रा मुस्ताङको चाहिँ, किनकि अब स्कुटीमा जाँदैछ नि त त्यो अफ रोडमा। हेरौँ न के कस्तो हुन्छ। ड्रागन फ्रुट रोप्नु भएको छ, स्ट्रबेरी रोप्नु भएको छ अलिअलि दाजुले। त्यहाँ काठको उस रहेछ, के भन्छ यार बिर्सेँ मैले, के भन्छ यसलाई, काठ काट्ने ठाउँ, उद्योग भनौँ न। ए दाजुले चाहिँ यहाँ हाम्रो दाजुको कुखुरा फार्म होइन यो? यो तलको ठुल्ठुलो छ नि दाजु, के गिरिराज भन्ने हो कि के कोइलर हो? हो? अँ। अँ। चाहिँ वन कुखुरा, एउटा भाले एउटा पोथी। मकै पोलेर खानको लागि तयारी हुँदैछ यता।
दाउरा।
हाम्रो छोरी चाहिँ बिहान बिहान किताब टन्न बोकेर होमवर्क गर्नलाई हिजोबाट होमवर्क गर्दै थियो, बिचरा होमवर्क सिद्धेछ छैन अहिलेसम्म।
नेपालको स्कुल।
नेपालको स्कुल होमवर्कै होमवर्क, होमवर्कै होमवर्क, बिचरा कति गाह्रो।
जम्मा आठवटा किताब, नौवटा कपी, अब 18 वटा त भयो नि। 6-7 वर्षको बच्चा
होइन, त्यो पनि बिचरो आमाले बाले बोकेर पुर्याइदिनुपर्छ किताब चाहिँ।
नेपालीले भारी बोकेर खाना।
मैले त यो चप्पल लगाएर आएको चाहिँ। हाम्रो दाजुको दरबार हो है यो चाहिँ। यस्तो छ दाजुको दरबार। कुटी, दाजुले कुटी भन्नुहुन्छ, म त दरबार भनिदिन्छु फेरि। ल भाँच्यो। यहाँ चाहिँ, यहाँ दामी ठुलो रहेछ।
धेरै दिनको उ छैन।
यहाँ दामी ठुलो, यहाँ रहेछ दुईवटा ठुलो।
ल, ल, भाँचेन, भाँचेन त्यताबाट।
यहाँ रहेछ।
अहिले खाँदा थाहा हुन्छ चट्ट। यसलाई के बनाएर खाने हो?
कस्तो?
डल्ले खुर्सानीको बनाएर चाहिँ खाने हो कि?
पोलेर, ए के अरे, अचार मोलेर, डल्ले खुर्सानी अचार मोलेर। घरकै छेउमा मकै, कति खान्छौ मकै, अब खाऊ। आज यो मकैले मलाई मुस्ताङ पुऱ्याउँछ।
दरेम, दरेम।
अँ।
के अरे, त्यो विदेशतिरको मकै कमलो हुने हो नि त।
त्यही त भने, योभन्दा ठुलो हुन्छ आमा, यसको डबल हुन्छ होइन?
यस्तो त्यो गेडा त्यति लामो लामो ठुलो हुने, कमलो हुने के?
गुलियो कति हो के?
हो त नि, गुलियो हो नि त।
त्यो यस्तो भएर होला नि। त्यो बढी सुनो बनियो, चिसो ठाउँ हुने भएर होला के?
त्यो बिजुले अनि उसन्न उनीहरूको हाम्रो यहाँ त यसलाई यो हरियो भने उसन्ने भने ढिलो पाक्छ के?
ए।
अनि एकैछिन ए मैले मकै पाक्यो भने, ए मैले पाकिसक्यो र भने मैले।
पाक्नै पर्छ नि त मकै।
भनेको त, पाकिसक्यो, म अनि पो खाँदाखेरि कमलो कस्तो गुलियो।
हाम्रो हिरोले यहाँ यता खाँदैछ। मिठो छ छोरो? गुलियो छ?
यस्तो, यस्तो के?
वाह।
मुसुक्क हाँसेर के? हाँसो फेरि यस्तो मुसुक्क।
खतरा है हाँसो त।
खाइदेऊ ल, मकै खा, दुध सुरुप्प खाएर देखाइदेऊ अङ्कललाई ल, दुध सुरुप्प। ज्ञानी हो के? अनि स्कुलभरिको ज्ञानी हो नि त, होइन?
है। वाह।
ज्ञानीमा उसै पाएको क्या अवार्ड। अहिले त यहाँ त अवार्ड दिन्छ त फेरि ज्ञानी बच्चालाई। आमा खायो ल, खतरा खायो दाजी, खतरा खायो। छोरोले त एक लटमा स्वाट्टै पार्दै त। वा, गुड जब, गुड जब, खतरा खायो, खतरा केटोले।
मैले भनेको होइन कि।
ल हाम्रो यात्रा सुरु हुनलाई।
अब हामी खाने यति मात्रै हो।
त छोरी अझ मै भन्यो थिएँ फुनारेर के अरे अब तल झारिदिन्थेँ आएर लगेदेखि भनेको थिएँ, हिजो खुनारेको नेपाली भनेको थिएँ।
राइडर दाजु
तृतीयलाई कता त्यो कुरो चाहिँ नि बा भनेको थिएँ।
मुस्ताङसम्मको मेरो राइडर दाजुले कसरी पुऱ्याउने हो?
जान्छ जम्मै सामान ल्याएको थिएँ के अरे, अब म चाहिँ सधैँ जम्मै ल्याएको थिएँ।
ल भाउजूहरू माथि हुनुहुन्छ। ल बाई बाई सबैजनालाई, फेरि भेटौँला। हस् हस् हुन्छ। बाटो बुवाको दक्षिणा मुक्तिनाथमा चढाइदिनुहोस् रे मित बाले। ल हुन्छ, ल बुवा बाई बाई।
हामी निस्क्यौँ है त। हो त्यसरी गाडी अडिन्न, अलिक ख्याल गर्नु पर्छ।
ल आयो हाम्रो मुस्ताङको।
ए यो लाने हो? ए हुन्छ हुन्छ।
रेनकोट, रेनकोट।
भइहाल्यो। पानी अचानक
दिदीले यहाँ रेनकोट पनि दिनुभयो।
एउटाको
125 सिसीको यामाको। अहिले हामी चाहिँ यहाँ भालु पहाडमा आएको छौँ। पोखरा जाँदै हो, मुस्ताङ जान लागेको त मुस्ताङ हो, अब यहाँ स्याङ्जाबाट पोखरा। ए यहाँ त टिकट पो काट्नुपर्ने रहेछ त अहिले, पहिला त पर्थेन त दाजु है, टिकट काट्नु पर्दो रहेछ।
नर्कपालिका।
पहिला त टिकट काट्नु पर्थेन है। ल यस्तो छ यहाँ भालु पहाड चाहिँ है, सानो कस्तो ठुलो भइरहेको रहेछ।
अहिले उहाँ पारी भालुको ऊ बनाएको छ।
के?
शालिग के त्यहाँ मूर्ति। त्यहाँबाट जाने हो।
ल भालु पहाड चाहिँ ऊ त्यो पहाडमा लेखेर राखेको चाहिँ भालु पहाड रे। जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ। यो चाहिँ गुप्तेश्वरी गुफा पोखराको। फड्के चोक रे, फड्के चोक नाम पनि कस्तो छ। ए डेभिड फल्स यता छ ठ्याक्क। ए सबै सरकारी घर, सरकारी जग्गा हटाएर यहाँ सटर बनाएको छ है, बन्द छ अरे, बन्द गरेर अलि। ल फेवाताल, फेवाताल आइपुग्यो। ल फेवाताल हेर्नुहोस् कस्तो छ फेवाताल।
मिल गया टिकट भैया?
बाराही मन्दिर।
किधर था टिकट, किधर रखा था? नोट के आगे गुजरा था। हाँ ये लेके उधर पे जाना।
बढ़िया बोर्ड बच्चा लोग।
आगे आगे हाँ बच्चा आगे जाना।
भोजन त अब।
ल पर्वतको पुल ऊ त्यहाँ रहेछ है, पर्वत पुल ठुलो बन्जी हान्ने पुल चाहिँ त्यो। जाउँ जाउँ। हाम्रो अरुण दाजु त खतरा हो के, खतरा ड्राइभर हो के, स्याङ्जाको नम्बर 1 ड्राइभर हो कि नै दाजु? खतरा हो के हाम्रो दाजु त बना।
के भन्छ हौ लामा?
यस्तो सफ्ट चलाउनुहुन्छ कि अब के भन्ने, स्मुथ राइड।
कसम
एक दिनको टुर 2 दिन प्रायः भने नि।
हो के हाम्रो दाईको पछाडि नि पिलो आएको मान्छे बस्यो नि त्यसको पिलो फुट्दैन क्या यो बाटो, हो कि नै दाजु?
कुरो चाहिँ आफैलाई है।
ट्राफिक भयो, ट्राफिक अगाडि ट्राफिक। यो कहाँबाट कोही छैन, कोही छैन, कहाँबाट घुसा होला क्या यसले? छैन छैन, एउटा गाडी ऊ पछाडिबाट आउँदैछ है। टनेल, यो जलविद्युत आयोजनाको टनेल रहेछ, कालीगण्डकी हो कि के हो? कालीगण्डकी त भन्छ होला है दाजु यसलाई। ओ उसको तातो पानी रे, तातो पानी यहाँभित्र त्यहाँ रहेछ, तातो पानी त्यहाँ रहेछ डुब्ने चाहिँ। नडुबौँ म। सानो छ हौ यो होटल त, कति सानो हो यस्तो ठाउँमा।
नेचुरल
होटल नेचुरल स्प्रिङ रे, मेरी आमै न कति सानो हो।
त्यो मापदण्डमा छ कि छैन सोध्न।
मापदण्डमै छैन होला है दाजु यो। यस्तो ठाउँमा कस्तो खतरा होटल हालेको यार। बिवाइडी आयो, BYD, BYD is running speed.
भिवाडी पनि छ, नपेला सोल्टी हो नपेला।
यतामा हान्नेलाई झारठारले रातो। कति धेरै बिवाइडी आयो क्या, यिनीहरू के गर्न आएको होला यो टेस्ट गर्न?
अँ
ल अहिले चाहिँ हामी रूप्से झरना बल्ल पुग्यौँ।
अँ अँ
बबाल छ बबाल, झरना बबाल छ बबाल।
ल ल ल, हुन्छ हुन्छ,
साइडमा बर्याङ बनाउँदै रहेछ पानी झर्नलाई, झन् दामी देख्ने भयो नि, माथिबाट हेर्न झन् दामी छ भ्यू।
ल ल।
वाउ वाउ छ, वाउ वाउ वाउ।
मार्फाबाट।
अब चट्ट लाएर एक चढ्दैछु है म। यहाँ भाइले यहाँ कहाँबाट बोकेर ल्याएको यहाँ गऱ्यो। ल ल
आँखा हेर्न।
खतरा याक छ यो त, खतरा याक। यो चाहिँ गाँसा बन्ने ठाउँ, थासङ गाउँपालिका वडा नम्बर 4 मा रहेछ। गाडीहरू सबै इन्ट्री गर्नु पर्दो रहेछ, यहाँ गाडी इन्ट्री गर्नु पर्दो रहेछ। सबजना लाइनमा बसिरहेको छ इन्ट्रीको लागि।
जास्मिन।
हामी मार्फा आइपुग्यौँ। कुन साइडमा छ अरे? कुन साइडमा छ अरे? यो फार्म सस्तो, मार्फा डिलक्स, खै त सेन्टर मार्फा गेट। ल अब हामी दाजु र म होटल खोज्दैछौँ। हामी होटल बुक भइसकेको छ, तलैबाट फोन गरेर साथीले बुक गरिदिएको छ। यहाँ होटल खोज्दैछौँ अब कता छ भनेर त्यो होटल। ए डिमाया लेफ्ट साइडको हाम्रो होटल आइपुग्यो। खोज्दा खोज्दा होटल जिमाया अगाडिबाट हो जस्तो लाग्यो, अलि अगाडि जाउँ त। फाइनली होटल भेटे जस्तो छ। बाइकहरू त्यहाँ राखेको छ, त्यता नि होला, जता राखे नि हुन्छ भन्दा है, जता राखे नि हुन्छ। सोध्छु म सोध्छु। कता हो? यस्तो बाटो रहेछ। मामा चलाएर यस्तो दामी छ होटल। मिठो जुन हुन्छ त्यही खाने है, जुन मिठो हुन्छ त्यही खाने।
हजुर हजुर,
लोकल हो ब्रोइलर
लोकल भन्नाले तलतिरकै लोकल हो, ब्रोइलर।
तलतिरको लोकल। कता यसो सिन देख्ने ठाउँ, भ्यू देख्ने ठाउँ भए राम्रो हुन्थ्यो।
भ्यू त दुइटै रुमको नै देखिन्छ।
देखिन्छ। ऊ त्यो डाँडामा के बनाउनु लाग्छ भाइ?
कहाँ डाँडामा?
ऊ त्यो डाँडामा बत्ती लगाएर गर्छ त।
त्यो बाटो हो।
अँ के पनि छैन माथि?
हजुर, माथि भनेको कस्तो छ भने एउटा त्यो बाटै बाटो छ होइन, त्यो भर्याङ टाइपको बाटो हो कि।
माथि केही छैन? अँ त्यो जस्ट भर्याङको बाटो मात्रै?
बाटो चाहिँ भर्याङको बाटो हो।
अँ
त्यो चाहिँ माथि जस्ट भ्यू पोइन्ट जस्तै हो कि एउटा।
ए त्यसो म त माथि केही बुद्धको मूर्तिहरू केही छ कि भनेर।
ल हेरौँ,
ल दामी छ रुम। एउटा यो सिङ्गल बेड, यहाँ डबल बेड खै ठिक छ, जुन बसे नि हुन्छ। के छ? Let's see bathroom अब कस्तो छ।
हेलो बाबुआ,
सफा सुग्घर रहेछ दामी। ल चिटिक्कको छ,
भिडियो आएको
चिटिक्कको बाथ
ए भर्खरै मार्फामा बसेको।
दामी छ।
ए कुरैकानी हुँदै हुँदैन यार दर्पण।
ल घिउ, जाडोमा घिउ खान मजा आउने भयो।
कुन के तातो हो? ए होइन, घिउ हालिदिन्छु भने घिउ हाल्न लागेको कि मार्फामा।
ल हालिदिनुहोस्।
अहिले मार्फामा बसेको साथीकोमा
सारा धन्यवाद, धेरै धेरै धन्यवाद।
परे छैन। हुन्छ दर्पण, भोलितिर बात गरौँला नि है। ल ल, हस् हस् ल। कहाँ चल्यो भयो
अब दाजुभाइ चट्ट लाएर नाइट बटाएर नाइट कहाँ नाइट वाक जानु लाग्यो है।
बट्टा खाएर नाइट वर्क
हामी चट्ट लाएर अब
सबै इभिनिङ वाक जान्छन्, मर्निङ वाक, नाइट वाक।
हामी चाहिँ नाइट वाक जाने हो। चट्ट लाएर यो जेरी गल्ली के के गल्ली हो, रात्रि भ्यू कस्तो आउँछ भनेर यसो हेर्न जानु लाग्यो। यस्तो हालेछ कि लाइटहरू, यो लाइट जता जता छ त्यतै त्यतै हो। यस्तो दामी छ, नगर्नुहोस् न राति राति। आमा दाइ दाजु त घर कस्तो दामी बनाएको छ ढुङ्गाको यार, कस्तो खालको ढुङ्गा छापेछ यार, पुरै नमिलाएर के, तर यस्तो राम्रो देख्छ यार। यो भाग त कस्तो बाहिर छ। हजुर के रे मेचिगन के हो त्यो?
नेचुरल भनेको
ए नेचुरल, नेचुरल भन्नुभयो दाजुले।
त्यो त हामी बिच मिल्दैन।
सुनिनँ हौ मैले कान राम्रोसँग। सेतो यो हालेर राम्रो देखेछ, कस्तो राम्रो सफा राम्रो छ। यो चाहिँ जेरी गल्ली। Welcome to Dhaulagiri guest house, hotel sunrise. पुरै यो गल्लीमा दाजु र भाइ मात्र छ है। ए रहेछ रहेछ, टोलीहरू अगाडि रहेछ। यही होला जेरी गल्ली, के के गल्ली हो। यता छेउतिर रहेछ एउटा सानो। यो देखेको थिएँ मैले मर्फा। ए यता रहेछ जेरी गल्ली 7 नम्बर रे। अस्ति सिटी भाँडा पनि पाइन्छ। यहाँ चाहिँ रहेछ थकाली त तिब्बतियन ड्रेस भाँडामा पाइन्छ भनेर लेखेको छ यहाँ। यहाँ चाहिँ आउनुहोस् है, कपडा रेन्टमा चाहिएको छ। कहाँ कहाँ पुग्छ जाने एकचोटि दाजुभाइ। अनि कस्तो लागिरहेछ त दाजु?
झ्याम्म निन्द्रा छ।
झ्याम्म निद्रा चाहिँ लाग्छ,
ओके
झ्याम्म निद्रा चाहिँ लाग्छ, निद्रा चाहिँ लागेन,
अहिले छोड
झैँ मात्र लाग्छ। यस्तो राम्रो ठाउँमा ल्याएपछि छोड्दैन त नि। सुत्छु कि सुत्छु भन्नुभएको छ जम्मै यार।
कति भएपछि ताप ल्याएको रहेछ।
कस्तो निदाएको कि म त, आम्मा पहिलोचोटि यार जिन्दगीमा यस्तो निदाएको म त।
उनीहरू त खोइ त
होइन कहाँ पुग्छ, ढक्क ढक्क ठोकिन्छ अनि। ल यस्तो रहेछ यहाँ। ल साथमा याकको टाउको यता हेर्नु माथि, याकको टाउको दाजु देख्नु भएन त्यहाँ माथि टाउको छ। Mustang cafe, TikTok street, यो चाहिँ टिकटक स्ट्रिट है। ओ मैले त एकदम छोटो सम्झेको थिएँ, एकदम लामो रहेछ नि, दामी रहेछ नि। ओ यो गल्ली लामो रहेछ क्या, एकदम लामो रहेछ यार, एकदम छोटो सम्झेको थिएँ मैले। वाह 2 नम्बर, हामी 7बाट एकैचोटि 2 नम्बर है दाजु। लुक्ने गल्ली रे, एकैछिनै लुक्ने गल्ली कस्तो छ, धेरै उता त जाँदैन किनकि अँध्यारो छ। यस्तो रहेछ यहाँ लुक्ने गल्ली चाहिँ है। ओ सही रहेछ ल, त्यहाँबाट सिधै जस्तो छ है दाजु, दामी छ, दामी दामी दामी। ल रातिमा दिनको जस्तो मजा रातिमा यो गल्लीभित्र हुँदैन हुँदैन दाजु यार, हो कि नै?
हो नि
जस्ट गल्ली मात्र छ, केही पनि छैन, यताउता हेर्ने ठाउँ केही छैन। दिउँसोमा लाइटहरू केही पनि हुँदैन, रातिमा कस्तो गजब देख्यो। ल ठ्याक्कै सिधै के अझै पछाडि होला हुन त यार, ठुलो होला
2 घन्टा
2 घन्टा रे। हावा गफ यस्तो यस्तो गफ दिने क्या दाजु
के भन्छ त?
होइन। यति यो त घुमेर कता कता पुग्दो रहेछ क्या यो त, रहेछ त अझ यार यो त।
म त त्यहीँ गएर उस भिडियो बनाउने नि फेरि हामी फर्किने त्यतैबाट हो कि नै होइन? ओके, त्यही नजिक त जेरी गल्ली पुरै देखाइदिन्छु क्या, पुरै सब हालिदिन्छु। मेरा प्यारा दर्शक महानुभावहरूलाई देखाउनु पऱ्यो नि त सुरुदेखि लास्टसम्म के कस्तो छ भनेर, हो कि नै दाजी?
एकदम।
दाजी मलाई भोलि अप्पर मुस्ताङ लिने कि नलिने रे? अप्पर मुस्ताङ लिने कि नलिने रे भोलि?
ए तिमी जाने हो नसोच्नु।
ल दाजी फर्क्यौँ यता, फर्क्यौँ। त्यहाँबाट उता छैन जस्तो छ। हेर्नु त हेरौँ हेर के छ, यहाँसम्म हेरौँ न, यहाँसम्म आएपछि किन फर्केँ भनेको। ल सक्यो रहेछ है जेरी गल्ली यति नै रहेछ। ल जेरी गल्ली यति नै रहेछ। ल म चाहिँ उता फर्केँ। अब एकचोटि मजाले हेर्छु, तपाईँहरूलाई भिडियो देखाउनको लागि चाहिँ मैले सरासरी खिच्या हो। सिभ्याइयो। ल धन्यवाद भाइ। यहाँ यो ठाउँबाट के भयो दाजुलाई सन्चो छैन? दाजुलाई के छ?
हाफ बोइल अन्डा जस्तो छु।
हाफ बोइल अन्डा जस्तो छु।